Hello everyone, welcome to my YouTube channel. म अञ्जना राई। आज धेरै पछि म मेरो युट्युब च्यानलमा भिडियो लिएर आएको छु। आज म तपाईँहरू सामु चाहिँ मेरो लाउरेको कोसेली चाहिँ अनबक्सिङ गर्न लागेको छु। यो चाहिँ के के ल्याउनु भएको छ उहाँले, अनि के के छ म तपाईँहरूलाई पनि सेयर गर्छु। सो तपाईँहरूले मेरो यो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला। अब चाहिँ म खोल्छु है, यहाँ चाहिँ के के छ, के के ल्याउनु भएको छ। त्यस्तो त केही पनि खासै त हुन्न, त्यही घरकै सामान हो। वा, के के हो मलाई सामानको नाम पनि थाहा छैन है, तर यो के हो यो?
कुकरको उता राख।
एकछिनमा म देखाउँछु नि तपाईँलाई।
एकछिनमा। उता राख्दै अब त्यो।
सामान चाहिँ फुटेछ।
लास्टमा देखाइरहन्छु।
यो चियापत्ती ल्याउनु भएको रहेछ है, चियापत्ती। सबै यो सामान फुटेछ क्या, सरफले गर्दा, ए सरफ अरे, स्याम्पूले गर्दा। यो पनि यो अलिक सानो रहेछ। चियापत्ती ल्याउनु भएको रहेछ। यो स्याम्पू सरफ, कपडा धुने सरफ, यतिले एक वर्ष पुग्छ। यो सरफ चाहिँ एकदम राम्रो छ क्या, एकदम कपडा चाहिँ मजाले बास्ना पनि मिठो आउँछ होइन। अनि मजाले यो के भन्छ सरफ लगाइसकेपछि चाहिँ साबुन खासै लाउनै परेन, एकदम राम्रो खालको क्या। यो टिस्यु ल्याइदिनु भएको रहेछ। सबै बिजोग भएछ। यो चाहिँ म यो चाहिँ युज गर्छु, यो फेस वास चाहिँ हिमालयको फेस वास राम्रो छ सबै, तर सामान एउटै बिना बिग्रेछ स्याम्पूले गर्दा। मिलाउँदै राख, मिलाउँदै राख। यो पनि सब एउटा कपडा चाहियो पुस्नु, साह्रै बिग्रेको छ। पुस्दै राख।
पर्दैन, त्यहीँ राखेको छु।
के हो खै, मलाई यसको नाम थाहा छैन। यो पनि यो ल्याउनु भएको रहेछ, यो दसैँको लागि रक्सी ल्याउनु भएको रहेछ।
दुईटा।
अनि मेरो लागि यो ल्याइदिनु भएको रहेछ ओखर।
के हो?
यो काजु जस्तो छ, काजु हो कि के हो?
होइन।
स्याम्पू सबै फुटेछ यस्तो बिजोग।
यो बदामको उयो हुन्छ नि, के बनाएको?
ए हेर्न है, सबै फुटेछ। यो त यसरी राख, यसरी राख ठाडो।
यो त के हो, यसको नामै थाहा भएन। नाम त लेखेछ।
अहिले भएन अरे सोनी।
के हो यो? रिस त
ए यहाँ राख्छ। यो त सबै स्याम्पू त छैन त, बट्टा मात्रै आएछ।
खालीबाट हो क्या यो?
यो पनि फुटेको छ। ए भगवान्। ए यो पनि फुटेछ। स्याम्पू चाहिँ सबै फुटेछ साथी।
स्याम्पू सबै खत्तम भएछ।
के गर्नु, सबै फुटेछ। यो चाहिँ मैले उहाँलाई चाहिँ भनेको थिएँ कि सजाउनुको लागि ल्याउनु भनेको थिएँ।
सजाउनुको लागि।
यहाँ चाहिँ कस्तो छ है, एकदम राम्रो रक्सी घरमा यो चाहिँ खाने चाहिँ होइन।
उल्टो खोलिछ होला।
यो खोलिएको छ यस्तै।
अनि उल्टोबाट किन खोलेको, माथिबाट? झारेको रहेछ नि मुढा।
खोलेर देखाउँछु ल। यो चाहिँ मलाई एकदम यो सजाउनुको लागि चाहिँ मन परेको थियो नि त घरमा, त्यही भएर ल्याउनु लगाएको थिएँ। कस्तो छ है?
खै झर्छ है।
यस्तो रहेछ यो चाहिँ।
अलि यता देखाउ न।
यो चाहिँ खाने चाहिँ होइन, हेर्ने मात्र। तर स्पेसल छ, पाहुनालाई चाहिँ दिन्छु म। यहाँ लाउँदा हुन्छ। यो फुट्छ है एकदम।
यो कपाल काम भाँडा धुने।
यो के हो कान्छी? यो चाहिँ भाँडा धुने साबुन, माटो मस्काउने। कस्तो डह्रो है। यो खासै राम्रो हुन्छ कि हुन्न? राम्रै हुन्छ होला। बाहिरको साबुन भयो। यो तेल, यो चाहिँ ज्यान दुखेकोमा एकदम राम्रो हुन्छ मसाज गर्नको लागि चाहिँ।
मसाज
यो एउटा ल्याउनु भएको रहेछ। यो चाहिँ कपडाहरू छ, यो चाहिँ पसलमा।
के हो यो? रुम स्प्रे हो कि के हो?
Room spray.
Room spray रहेछ एउटा। कहाँ जानुभयो मेरो बुढा चाहिँ? यहाँ आफैले सामानको नाम पनि चिन्दै छैन सबै, तर सामान फुटेर त एउटै बिना यो भएछ। यी दुइटा चाहिँ के? यो हिमालयको यो चाहिँ ओइल ल्याउनु भएको रहेछ।
ओइल।
नुहाउने साबुन होला है।
डिटल्सको साबुन रहेछ।
साबुन ल्याउनु भएको रहेछ। यो चाहिँ खालि यस्तो खालको साबुन बोकेर आउनुहुन्छ।
डिटोल।
डिटोल नुहाउने साबुन। यो चाहिँ कसको लागि नि? एउटा लोटसको किन ल्याउनु भएको?
आफ्नो लागि।
आफ्नो पर्सनल लागि हो कि के हो? ल यो लोटसको के हो है? सेप सन अरे। ए सनस्क्रिन हो र?
सनस्क्रिन हो। सनस्क्रिन।
तर यो के भन्छ फाउन्डेसन मिक्स भएको रहेछ। यो चाहिँ उहाँकै लागि होला, एउटा मात्रै छ सबै यो। अनि त्यही हो, अरू त के हुनु, यस्तै चक्लेटहरू ल्याउनु भएको रहेछ। तर एउटै बिना बिग्रिसकेछ नि त स्याम्पूले गर्दा, सबै झिक्ने बेला भयो। चक्लेट हो यो। फेरि यहाँ पनि तेल एउटा डिटर्जेन्टमा तेल रहेछ। यो सामान जति सबै बिग्रेछ, स्याम्पू सबै फुटेर यस्तो भएछ। के हो त्यो चाहिँ? चक्लेट है, काइँ जस्तो छ।
चक्लेट।
खानु आउनु होला चक्लेट चाहिँ, म तपाईँ सबैजनालाई बाँडिदिन्छु। सबै त पुस्नेवाला भयो है।
म पछि मोडमा।
ल। अनि यहाँ अर्को चाहिँ यहाँ चाहिँ कुकर ल्याउनु भएको रहेछ। मलाई चाहिँ उता इन्डियाको चाहिँ राम्रो लाग्थ्यो क्या, बिग्रिँदैन नि त हतपत। त्यो 5 लिटरको हो यो।
5 लिटरको होला यो कि कति हो?
यस्तो हुन्छ नि त्यो कालो कालो कभर भएको क्या। मैले त्यो ल्याउनु भनेको थिएँ नि त, तर उहाँहरूले चाहिँ त्यो भेट्नु भएन अरे, यो ल्याउनु भयो 5 लिटरको।
यो
इन्डियन चाहिँ राम्रो लाग्थ्यो, बिग्रिँदैन। कुकरहरू सबै बिग्रेर यहाँ भइरहन्छ यो कुकर।
छिटो लाग्दैन होइन?
यसको यो मिलाउने बेला चाहिँ कहाँ भयो यसको?
यो चाहिँ यसको छोप्ने हो।
खै त्यसको यहाँ ग्रुपहरू छ यहाँ त।
अर्को प्याकेटमा अहिले हेर्नु। यो
यो अनि मिक्सचर ल्याउनु भएको रहेछ। यो चाहिँ मिक्सचर पनि बिग्रेको बिग्रेको हुन्छ नेपालको। अनि यो चाहिँ मैले उतैबाट ल्याउनु लगाएको थिएँ। मिक्सचर ल्याउनु भएको रहेछ। यो चाहिँ मिक्सचर, यो सबै टुक्रा टाक्री कसरी
यो मिक्सचरको हो सबै।
मिक्सचरको जोड्ने?
मिक्सचरको हो त्यो दुईवटा वाला ल्याउनु भएको रहेछ।
आज जुस बनाउने होइन यसमा
यो एउटा त्यो एउटा दुई खालको।
दुइटा हुन्छ रहेछ यो चाहिँ।
एउटामा अचार पिस्ने हो, एउटामा जुस।
त्यसमा चाहिँ अचार पिस्दा हुन्छ यसमा। फाइनल्ली मैले सामानहरू चाहिँ तपाईँहरूलाई टोटल्ली देखाइसकेँ, तर पनि फेरि एकचोटि राम्ररी देखाउँछु। सामान चाहिँ त्यति नै ल्याउनु भएको हो, खासै केही पनि छैन, त्यही घरमै काम लाग्ने सामानहरू मात्र हो। ल है, पल्टनेको सामान चाहिँ यति है, यति छ। ल आजको मेरो भिडियो पनि म तपाईँहरूलाई यहीँ एन्डिङ गर्न चाहन्छु। अनि मैले तपाईँहरूलाई सेयर गरेँ, आजको भिडियो पनि हेरेर साथ दिनुभयो, thank you so much यहाँ सम्पूर्णलाई भन्दै म चाहिँ अब मेरो यो भ्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much सबैजनाले हेरेर साथ दिनुभयो। चक्लेट खानु चाहिँ आउनु होला। चक्लेट यो स्याम्पू चाहिँ सबै यस्तो भएछ क्या, सबै यो स्याम्पूहरू चाहिँ नि फुटेछ क्या, फुटेछ। अनि स्याम्पूको चाहिँ बट्टा मात्रै आएछ, अनि त्यो स्याम्पूको बट्टा स्याम्पूले चाहिँ सबै फेरि यो के भन्छ त्यो सामानहरू पनि बिगारेछ। अब यो फेरि एकचोटि सबै सफा गर्ने बेला भएको छ, पुरै काम बढिरहेछ है।